मल उसार्ने आएर।
हत्तु भयो। सुन्तला कति खाने?
छिल्नु नि, छिल्नु नि।
आलु खानु चाहिँ सजिलो छैन है बेना।
आलु पनि रोपिसक्यो। तिनजनाले यहाँ अर्ग्यानिकको खेती गर्नुहुँदैछ। तपाईँहरूले पनि सब्सक्राइब र फलो गरिराख्नुहोस्। भोलिको दिनमा बा तपाईँहरूकोमा पनि आइपुग्छ यो आलु। ल, आज चाहिँ दिपेन भाइ मेरो सालुको घरमा आइरहेको छु। यहाँ चाहिँ कसको बारी हो भन्नुभयो?
यो अनुसाको।
ए, यहाँ बडीको भाइको बडीको घरमा चाहिँ आएर छु। हामी चाहिँ के गर्नु पो, आलु रोप्न आएको। आमामा, मर्स्याम मर्स्याम है भाइ यो। आमामा, लो यति बेसी फलेछ सुन्तला। र आज चाहिँ हामी चाहिँ आलु रोप्न आएको। आलु हेर्नुहोस् ल बिउ, यी आलुको बिउ यहाँ छ र यो चाहिँ आज हामी रोप्नेवाला छु। र यहाँ के छ यो बहिनी? यहाँ पनि आलु रहेछ। यी ल, आज चाहिँ भ्लग नबनाउँ भनेको त फेरि यहाँ सुन्तला देखेर भ्लग बनाउनु मन परिहाल्यो। मल यहीँ। बहिनी, यो सुन्तला कसको?
हजुर। यिनीहरू?
अँ।
रितिकाको बाजेको।
चोरेर खाइदिउँ है। आमै अरे। यहाँ चाहिँ हाम्रो बडीको बाबा हुनुहुन्छ। बाबा नमस्कार।
नमस्ते।
नमस्ते। यहाँ चाहिँ मेरो सालुको छोरा हिरो। यहाँ हेर्नु त भाइ, इक्जाम गर्यो? छुट्टी छ है आज? छुट्टीमा घरमा मजा आउँछ। सुरु गरेँ है भाइले। ल ल, जहिले यस्तो काम गर्नुपर्छ ल, घर ससुराली आयो भने चाहिँ यस्तो काम गर्नुपर्छ है भाइ। ए अब आज चाहिँ हामी छ सातजना चाहिँ, पाँच छजना चाहिँ यहाँनिर बिताउनु पर्ने छन्। यहाँ बाबा हुनुहुन्छ। ए, दुई कल्ला छ, दुई कल्ला रोप्नु छ हामी। ऊ माथि सुन्तला टिप्दै रहेछ। कसको सुन्तला? चोरेको? कसको?
हाम्रो।
ए, आफ्नै हो। ल, एउटा खाइदिउँ न, कस्तो रहेछ। ल, thank you. ए, सुन्तला हेर्दै गर्नुहोस् ल, आलु रोपेको कसरी रोप्छौँ हामी। यो दामी रहेछ त काँटो त।
लाग्ने छ नि।
मल उसार्ने आएर।
हत्तु भयो।
ए, मर्स्याम मर्स्याम है बाबा यो। आमामा, कति बेसी फलेको। लो, अर्ग्यानिक के गर्नु अब, यस्तै छ जिन्दगी, अर्ग्यानिक रोप्दै बस्नुपर्ने। एउटा फुटाइ हेरौँ।
है बेना?
अँ, खिचडी खानु कम्ती मिठो हुन्छ मर्स्यामको।
सुन्तला खानु आउनुहोस् है भनिदिनु।
आमामा, यो सुन्तला। के छ लक्की, हामी त यहाँ खन्दै तिर्खा लाग्यो, ऊ माथि सुन्तला टिपेर खायो। यो हो नि त बस्तीको लाइफ। एक कल्ला चाहिँ खनिसक्यो बल्ल बल्ल। थाकेर थाक्यो कि त सुन्तला टिपेर खाऊ। आलुको दाम त्यसै 50, 100, कतिको छ? 100 रुपियाँ। अहिले 100 रुपियाँ छ होला। आलुको दाम त्यसै 100 रुपियाँ भएको होइन रहेछ। यस्तो मेहनत छ। यहाँनिर एक खला खनिसक्यो, अब यो एक कला खन्नु छ। ओ परदेखि खनेर यस्तो लामो छ। यस्तो मेहनत छ बस्तीमा होइन। बजारमा 100 रुपियाँ केजी छ, अब बस्तीमा 50 रुपियाँ, 60 रुपियाँ केजी होला, 40 रुपियाँ केजी कति होला। अब मेहनत यस्तो छ र दाम त्यति छ। र त्यसै फलेर त्यसै टिपेर लिएर बेच्नु थियो भए त त्यति पनि पर्थेन होला। यहाँ हेर्नुहोस् न सुन्तला यस्तो बेसी झरेर झरी पनि रहेछ। यहाँ भुइँतिर सुन्तला छेउमै। के साह्रो लक्की नि म। हजुर, म के साह्रो लक्की नि, म के साह्रो लक्की। यति बेसी सुन्तला फलेर। आमामामा, तर यो चाहिँ सबै बुकिङ भइसकेको हो यो सुन्तला चाहिँ। टाउको टाउकोमा सुन्तला। आम्मा, ऊ माथि जुप्पै फलिरहेको रहेछ। यो चाहिँ बाबाले फार्ममा दिनुभएको रहेछ। यहाँ पनि देखाउँछु है। आमामामा, लु के साह्रो फल्यो सुन्तला त, आम्मामा। लु यो अन्त सुन्तला फलाइ। अँ दामी देख्दा भाइ, लक्की रहेछ है भाइ, यहाँ घर चाहिँ बस्नु पाउनु। यसरी बारी खन्नु पाउँदा चाहिँ अलिक आया हुँदो रहेछ। यस्तो बारी खन्नु पाउँदा चाहिँ आया हुन्छ कि नभए घर चाहिँ बस्नु चाहिँ फाइदा है। यस्तो सुन्तला छ हो, अब यहीँ माथि सुन्तला छ, यसो गरेर टिपेर खाँदा पनि हुन्छ, तर यो चाहिँ बुकिङ भइसकेको, छुन्नु हुँदैन अर्काको, त्यस्तो छ। हेर्दै गर्नुहोस् ल। अब चाहिँ रोप्ने टाइम भयो, रोप्ने टाइम। यहाँ चाहिँ बाबाले ड्याङ खन्नु हुँदैछ, भरिले बिउ लाउनु हुँदैछ। हेर्नुहोस् अब रोपेको, रोप्नु तरिका। बिउ ए नजिक नजिक राख्नु पर्दो रहेछ होइन?
काट्नु चाहिँ आमाले।
ए जोर फल्छ।
पलाउँछ कि पलाउँदैन। ल।
अर्ग्यानिक मल होइन यो चाहिँ, गाईको अर्ग्यानिक मल यस्तो हुन्छ। यहाँ हेर्नुहोस् है हाम्रो चाहिँ ए अर्ग्यानिक रोपेछ। यो चाहिँ गाईको गु हो, टट्टी। यो चाहिँ दामी फल्छ नि फेरि। ऊ टट्टी बोक्नेहरू ऊ माथि बसिरहेछ सुन्तला खाँदै।
लाग्यो सुन्तला खाएको।
अँ जला छ अझै। ल जाउँ अब खन्नु हाम्रो टर्न। खै आम्मा कत्रो ठुलो, खाइदिउँ न बहिनी। खै आमामा यहाँ पनि रहेछ त।
सुन्तला कति खाने?
छिल्नु नि, छिल्नु नि। भाइको देखाउनुहोस् त। आमा कहाँबाट ल्याउनु भयो?
ठुलो नि बडा भन न।
के छ लकी? ए सुन्तलाको भोटमै बसिरहेछ हो।
ढेँडोहरू है।
साँच्ची छोरीहरू छोराहरू सबैजना यस्तो लक्की कि फ्रेस सुन्तला खानु पाउँदैछ नि। टिप्यो नि, खै एउटा खाइदिउँ न। गरम गरम गरम। चेस खा।
वाह वाह वाह,
कति मिठो है,
मिठो पुरा।
ऊ तर बिउ लाउनु हुँदैछ। अब हामी चाहिँ खन्नु जानुपर्ने उपर। जाउँ आउनु, अब खन्नुपर्छ यहाँबाट। ए मल बोकिसक्यो अब खन्नुमा। यहाँ दिदीले मल छर्नु हुँदैछ, यहाँ हेर्नेहरू। अन्त मल चाहिँ यसरी छर्नु पर्दो रहेछ। दिदी यो मलले चाहिँ दामी फल्छ होइन, अर्ग्यानिक मल। ए यहाँ हेर्नुहोस् त, यस्तो हुन्छ अर्ग्यानिक मल। आमामा कस्तो दामी फुरफुर हो। ए यस्तो दामी मल यो डोकोमा बोक्नुपर्छ र यी मल चाहिँ यहाँ। ए आम्मा यस्तो दामी मल हुन्छ है हाम्रो बस्तीमा चाहिँ। ल अब खन्नुपर्छ। खन्ने ल बेसी ल।
सक्दिनँ नि, फेट्यो हुन्छ नि। आलु खानु चाहिँ सजिलो छैन है बेना।
आलु त्यसै महँगो हुन्छ।
मलाई खुवाइदिनु सुन्तला, मलाई खुवाइदिनु त्यो सुन्तला।
आलु खानु चाहिँ नि, आलु चाहिँ नि,
मेरो सुन्तला, मेरो सुन्तला खुवाइदिनु।
आलु कसरी केजी याद छ बजारमा?
70।
80-70 रुपियाँ छ। बस्तीको आलु किन महँगो हुन्छ? यस्तो छ मेहनत हो। त्यसले गर्दा तपाईँहरूले किनेर खाँदाखेरि के नसोची किनेर खाइदिनु होला हाम्रो बस्तीको आलु। बस्तीको आलु कस्तो मिठो हुन्छ होइन? आमा मेहनत यस्तो छ र त मिठो हुन्छ। उता उता बस्नु नि हो बहिनी चाहिँ, यहाँ मलाई ठुङ्गी पठाउँछ।
तर तल हेरेर कमुलो हौ यहाँनिर।
कस्तो कमुलो माटो हेर्नु नि।
तल सक्दैन खन्नु।
हामी चाहिँ यस्तो काम पनि गरिहाल्छौँ, अब के गर्नु, यस्तै छ। तपाईँहरू कस्तो लाग्छ, मन पराउनुहुन्छ कि हुन्न यस्तो काम गरेको? ए काँटा यहाँ हेर्नुहोस् न। खनौँ खनौँ, बोल्दै खन्दा साह्रो पर्दो रहेछ।
मेरो फेफ्रै हुन्छ।
ए बाबा आउनुभयो, खनाइ यस्तै होला होइन? ए यस्तो है, बाबाले चाहिँ सिकाउनु हुँदैछ हामीलाई, हामी चाहिँ सिक्दै गरेको। अब चाहिँ अर्ग्यानिकपट्टि गएको है हामी चाहिँ, फेरि बस्तीमा बसेर। ए प्योर अर्ग्यानिक खानुपट्टि गएको हामी चाहिँ। आम्मामामा बाबा यस्तो काम गर्नुभएको कति वर्ष भयो तपाईँ?
म त बहुत वर्ष भयो,
आम्मामामा
40, 45, 50 वर्ष।
50 वर्ष। चालो यस्तो बाँझोहरू कस्तो खोनिदिनु हुँदो रहेछ भए। हेट हामी सक्दैनछ। ल आमा आइपुग्नु भयो चिया लिएर, चिया पिउनु पर्ने अब।
नानी आऊ, यहाँ बस तिमी, यहाँ बस बस।
ए हेलो, नाम के हो बहिनीको?
हेलो गरिदिनुहोस् न।
रितिका। ए नजारा यस्तो छ है बारीको भ्यू। ए ढिलढिलाहरू पनि खन्नु हुँदैछ।
आन्टी बोल्तीको लागि
आम्मामा यो हो नि खनाइ त भैलो, कस्तो मजाले खन्नु भएको। तलहरूलाई चियाको टाइम समय। आमा नमस्ते।
यता नमस्ते भन्नुहोस् त।
नमस्ते।
आमाले चिया ल्याउनु भयो, अब चिया खानुपर्छ। राइट, खेताला यस्तो ठुल्ठुलो खेतालाहरू आउनु भएको छ।
अलिकति 15 केजी भयो।
यी यहाँ यस्तो ठुलो खेताला, उनी एकतारा ओ ठुल्ठुलो।
हजुर बुझिनँ त।
ए बाबाले बाँझो खनाइ चाहिँ ठिक रहेछ, बाबाले मजाले खन्नुहुन्छ। आमा खाजा त यो हो नि झालमुरी, झालमुरी खाजा दामी। घाममा बसेर यस्तो झालमुरी खानु त हो र, साह्रो पर्दैन पिरो भएर।
छैन, पिरो बनेन होला हौ।
ल भाइ त
पिरो छ।
सुन्तला, यसमा चाहिँ सुन्तला निचोरेर लायो भने त दामी हुन्छ होला है।
हिजो आज त कम्प्युटर जमाना हो, खाजा पनि।
हात पनि सफा छ, दुइटा हात थप्ने क्या, दुइटा हात थप्न।
उहिले खाजा मकै पाउँथ्यो अरे, अहिले खाजा चाहिँ झालमुरी, अहिले चाहिँ झालमुरी।
हात पनि सफा तेरो।
ओ सुन्तला
थापाले खाने ओइ खाने।
खाइहाल्नु।
खाने खाने आऊ।
त्यो त उसले पनि होला है।
ल सक्नु आँट्यो है अब।
कहिले हेर्छ हाम्रो स्कुलमा? उता सिलगढी, त्यता सिलगढीतिर थियो त हौ भन्दा हुन्छ।
सके सके अब भेट्न रहेछ फाइनल दिने।
सक्न आँट्यो अब। यहाँ यति सिधा खन्नुपर्छ हो, त्यहाँदेखि टक्क उताबाट रोप्दै ल्याउनु हुँदैछ, त्यहाँदेखि चाहिँ सक्छ। यसै खन्नुपर्छ अब।
फाइनल हो र।
अब चाहिँ खनिसक्यो, अब चाहिँ बडीहरूको पालो। बाबा बडी ज्वाइँ, छोरी छोरी ज्वाइँ बाबा, तिनजनाले यहाँ अर्ग्यानिकको खेती गर्नुहुँदैछ। हे तपाईँहरूले पनि सब्सक्राइब र फलो गरिराख्नुहोस्, भोलिको दिनमा बा तपाईँहरूकोमा पनि आइपुग्छ यो आलु। हो यस्तो छ। ऊ परदेखि रोप्दै आएको, अब सक्नु आँट्यो। कति छ अब?
अब छैन
ए छैन, कम्ती रहेछ, 5 किलो, 5 किलो चाहिँ रहेछ।
अहिलेसम्म।
यस्तो छ। बिउ चाहिँ यस्तो काट्नु पर्दो रहेछ होइन? यहाँ हेर्नुहोस् है, बिउ हेर्नुहोस् ल, अदुवाको बिउ चाहिँ यस्तो हुनु, ए आलुको बिउ, आलुको बिउ चाहिँ यस्तो हुनु पर्दो रहेछ।
आलु
यहाँ हेर्नुहोस् त, देख्नुभयो?
आलु किन्नु आउनुहोस् होला भन्नुहोस् न।
ए ड्याङ चाहिँ यसरी लाउनु पर्दो रहेछ, सबै ढुङ्गा ढुङ्गा मुरा माटो झार सबै फ्याँक्नु पर्दो रहेछ। ए यिनी हेर्नुहोस्, मैले चाहिँ यो किन भिडियो बनाएको भन्यो भने चाहिँ भाइ बहिनीहरूले पनि सिकोस्। म पनि फर्स्ट टाइम हो आलु रोपेको, तर भाइ त पहिल्यैदेखि होइन। कति भयो भाइ योसँग?
2-3 साल भयो।
2-3 साल भयो त भाइ त रोप्नु भएको। बढी त झन् एक्सपिरियन्स, बढीको त आफ्नै बारी हो, अब के भन्नु, कति सानैदेखि यहीँबाट खेती गरेर हुर्किएको बढी होइन र।
रोपेको।
यस्तो छ, रोप्नु पर्ने यस्तो हो पारा, सिकिराख्नु पर्दो रहेछ।
हजुर।
म चाहिँ फर्स्ट टाइम हो साँच्ची भनेको। बिचरा साली थाक्यो।
गलेको है, थाक्यो नि हौ।
यस्तो बस्तीमा बसेर यसरी काम गर्नुपर्छ ल, के गर्नु अब।
हुन्छ।
यस्तो छ। अब रोप्नुपर्ने यहाँसम्म लास्ट हो, उपर रोप्नु हुँदैछ। मेरो विचारमा बेलुकाको 5-6 बजी रिमरिममा त सक्नै रहेछ। त्यस्तो छ। अन्त हाम्रो गाउँ बस्तीमा यस्तै हुन्छ हो। अन्त यो चाहिँ तिन मुखे काँटा भन्छ, मार्छ होला हौ, यति साह्रो उल्लु त होइन भन्छ। यो चाहिँ लेप्चा डोको, नेपाली डोको होइन, यो चाहिँ लेप्चा डोको भन्छ यसलाई। यस्तो हुन्छ। अन्त यस्तो अल्छिनी यस्तो सालीहरूले चाहिँ यस्तो ह्यान्ड ग्लोभ्स लाउँछ हो, ह्यान्ड ग्लोभ्स लाउँछ। अनि त्यस्तो हो काम चाहिँ। र कस्तो लाग्यो तपाईँहरूलाई भ्लग चाहिँ? एकदमै बेसी भयो, लामो भयो। र आजको भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूले एकताल नजारा चेक गर्नुहोस्। यो खाने सेर्बुङ हो, खाने सेर्बुङको यो पारीको जतिजना मेरो फलोवर्स, सब्सक्राइबर, भ्युवर्सहरू छन्, यो भ्लग हेर्दै हुनुहुन्छ भने एकदमै मेरो मनबाट thank you so much. र आज रोप्दै गएको यही कल्ला हो, यसो रोपेर ऊ पर पुग्यो। यहाँको नजारा यी कस्तो दामी देख्यो नि यहाँबाट। यो देख्ने च्याकुङ हो, च्याकुङ बजार, खानी सेर्बुङ, यस्तो छ जग्गा चाहिँ। सक्यो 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 आलु रोपेर।
कति पक्यो योसँग त?
रात पर्नु आँट्यो, अब त 6 बज्नु आँट्यो। मेहनत चाहिँ यस्तो छ, यी झार सब टिप्नुपर्ने, ढुङ्गा ढुङ्गा मुरा सबै। खरानी हराइ चाहिँ यो हो नि। खरानीले चाहिँ के कमिला हुँदैन है भाइ?
कमिला हुँदैन।
यो अनि न पुरै यी मार्की लाग्छ है खरानीले।
खरानीले मार्की आउँदैन छ नि।
मार्की लाग्छ। यो टोक्रीमा हाल्नु पर्दो रहेछ होइन, झोलामा हालेर यी सिकिराख्नुहोस् है, यसरी खरानी हाल्नु पर्दो रहेछ। आइए अब चाहिँ आलु पनि रोपिसक्यो, ए सब सक्यो, अब चाहिँ सक्यो, अब जानुपर्ने हुन्छ। भरे झोला, एक झोला थियो, कति केजी? 20 केजी होइन भरे? 20 केजी आलु रोप्यो, तर निकै बेसी मेहनत, एकदमै बेसी मेहनत हुँदो रहेछ हौ। र आजको भ्लग चाहिँ यहीँ नै राख्नु पर्ला जस्तो छ, धेरै लामो भयो होइन, रोपिसक्यो, हातहरू पनि यस्तो भयो, यस्तै हो, के गर्नु, बस्तीमा गाउँमा बस्यो भने चाहिँ अलिअलि काम गर्नै पर्छ हो। र कस्तो लाग्यो, मन पऱ्यो भने तपाईँहरूलाई र यो भिडियोलाई आफ्नो छोराछोरी भाइ बहिनीहरूलाई देखाइदिनुहोस् होला, स्पेसली सहर बजारमा बस्ने नानीहरूलाई। मेरो आफ्नो पनि, तपाईँहरूको मात्रै होइन, मेरो आफ्नो पनि धेरैजना सहर बजारमा बस्छ, उहाँहरूको लागि उहाँहरूले चाहिँ आलु कसरी म पनि त आजै त थाहा पाएको आलु यसरी रोप्नु पर्दो रहेछ, यस्तो मेहनत हुँदो रहेछ। एक्सपेरिमेन्टको लागि चाहिँ मैले चाहिँ यो आएको। र एकदमै ढुङ्गाहरू छान्नुपर्ने, ढुङ्गा मुरा सबै छान्नुपर्ने, मल हाल्नुपर्ने, गाईको अर्ग्यानिक मल। र यसमा चाहिँ कुनै मल युज हुँदैन र खालि गाईको मल मात्रै युज हुँदो रहेछ होइन। र तपाईँहरूले पनि यो भिडियो आफ्नो नानी भाइ बहिनीहरूलाई एकखेप देखाउनुहोस् होला, आलुको फार्मिङ चाहिँ यसरी हुँदो रहेछ भनेर। र एकदमै महँगो पनि छ आलुको दाम, त्यसैले गर्दाखेरि। र कस्तो लाग्यो, युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोस् होला, फेसबुक पेजलाई फलो गर्नु नभुल्नुहोस् होला, एकदमै माया गर्दै गर्नुहोस्। र आजको भ्लग यति नै, बाई बाई।